नागरिकको स्वतन्त्रताको अधिकारलाई हनन गरेर जसरी राज्यले मान्छेलाई दिन प्रतिदिन कोरोनाको महामारीमा लाउन खोजिरहेको छ, यसको विरुद्धमा अब नागरिकहरूले एकचोटि सडकमा आउने बेला भएको छ। नागरिकको जीवन चौपट भएको छ, विद्यार्थीहरूको पढाइ चौपट भएको छ, व्यापारीहरूको व्यापार चौपट भएको छ। यहाँका राजनीतिक दलहरू कोहीले संसद पुनर्स्थापनाको माग गरिरहेका छन् भने कोही सिंहदरबारमा मनमौजी तरिकाले आफ्नो गतिविधि हरकतहरू प्रस्तुत गरिरहेका छन्। हामीलाई दुःख छ, त्यो हरकतप्रति दुःख छ। त्यो हरकत विरुद्धमा हामी सबै नेपाली जनताले एकजुट भएर बोल्न जरुरी छ।
नेपाल सरकारले विगत तीन महिनादेखि जुन लगातार बन्दाबन्दी गरेको छ, त्यो बन्दाबन्दीका कारणले गर्दाखेरि अहिले नेपाली जनताले न आफ्नो काम गर्न पाएका छन्, न खाना पाएका छन्, न राम्रोसँग लाउन पाएका छन्। दिनदिनै गरिबभन्दा गरिब हुँदै गइरहेका छन्। यस सन्दर्भमा हामीले भन्दै आएको कुरा के हो भने, राष्ट्रिय जागरण मञ्च र अखिल क्रान्तिकारीले भन्दै आएको कुरा के हो भने, तुरुन्त यो सरकारले सम्पूर्ण नेपाली जनतालाई भ्याक्सिनको व्यवस्था गर। यदि भ्याक्सिनको व्यवस्था गरियो भने जनता खुल्ला खुल्ला रूपमा आफ्नो काममा आउन सक्नेछन्, यहाँका उद्योग धन्दाहरू खोल्न सक्नेछन्, यहाँ कृषि काममा पनि जनताहरू भाग लिन सक्नेछन्, लगभग 36,000 विद्यालय खुल्न सक्नेछन्। त्यही भएर अहिले जुन बन्दाबन्दीको नाममा जस्तो खालको राजनीति गरिरहेको छ, त्यो तुरुन्त बन्द गर्नुपर्छ भन्ने हाम्रो सङ्गठनको संयुक्त रूपमा हाम्रो आवाज उठ्दै आएको छ।